सोच्नुहोस् त, साथीसँग बाइकमा हुनुहुन्थ्यो, दुर्घटना भयो अनि तपाईँको साथीको मृत्यु भयो।
र त्यो बाइक तपाईँले नै चलाउनु भएको थियो।
अब प्रश्न उठ्छ के जेल सजाय हुन्छ? आउनुहोस्, यस्तोमा हाम्रो कानूनले के भन्छ हेरौँ।
सबैभन्दा पहिले यो जानी जानी गरेको हत्या होइन। कानूनले यसलाई लापरवाहीले ज्यान गएको घटना मान्छ।
कानून प्रष्ट छ, यदि कसैको लापरवाहीले अरूको ज्यान जान्छ भने कानूनी जिम्मेवारी उसैको हुन्छ। याद राख्नुहोस्, पछाडि बस्ने बित्तिकै साथीको सुरक्षाको जिम्मा तपाईँको काँधमा आउँछ। यस्तो घटनामा सामान्य अवस्थामा 3 वर्षसम्म कैद र जरिवानाको सजाय हुन सक्छ।
तर यदि रक्सी पिएको वा लाइसेन्स नभएको जस्ता गल्ती छन् भने सजाय अझै बढ्छ। अनि सोच्नुहोस्, बाइकको बीमा छैन भने क्षतिपूर्ति आफ्नै खल्तीबाट तिर्नुपर्ने हुन्छ।
तर के सधैँ राइडर नै 100% दोषी हुन्छ त? केही अपवाद छन् कि? हो, केही अवस्थाहरू छन्, जस्तै अर्को गाडीले ठक्कर दिएमा वा बाटो नै भत्किएमा।
तर एउटा कुरा, जिम्मेवारी कम हुनु भनेको पुरै छुट पाउनु होइन। फैसला त अदालतकै हुन्छ।
त्यसैले दुर्घटनापछि यी तीन काम गर्नै पर्छ: प्रहरीलाई खबर, घटनास्थल नछोड्ने र वकिलको सल्लाह।
आखिरमा बाइक चलाउनु भनेको स्टाइल वा सिप मात्र होइन, यो एउटा गम्भीर जिम्मेवारी हो।
नबिर्सनुहोस्, तपाईँको पछाडि बस्ने साथीले आफ्नो जीवन तपाईँको हातमा सुम्पेको हुन्छ। त्यसैले सधैँ तयार रहनुहोस्: हेलमेट, लाइसेन्स, बीमा र कहिल्यै रक्सी पिएर ड्राइभ नगर्ने। किनकि तपाईँको एउटा सानो गल्तीले साथीको ज्यान लिन्छ र तपाईँको भविष्य पनि बर्बाद पार्छ। अब तपाईँको पालो, कमेन्टमा लेख्नुहोस्, हेलमेट लगाउँछु वा लगाउँदिन।
यो सामग्री कानुनी सचेतना र शैक्षिक उद्देश्यको लागि मात्र हो। विशेष केसमा विज्ञको सल्लाह लिनुहोला।